ल साथीहरू, आजको बलिदान मुभीको बुकिङ म तपाईँहरू माझ राखेको छु। निकै नै बबाल अनि निकै नै खतरा भएको छ है। यो बेला पनि एकदम देश रुएको बेला पनि जे होस् फिल्म चलिरहेको छ। बलिदान अनि समीरप्रतिको माया दर्शकहरू यति साह्रो उर्लिनु भएको छ। विशेष चाहिँ अब हिन्दी फिल्म लागेको छ कन्तारा, त्यसले चाहिँ नेपाली फिल्म चलचित्रहरूलाई धेरै नै असर गरेको छ। अब नेपाली जनता नै अब भेडा भएपछि के गर्नु होइन, सबैजना अब एक्सनै मन पराउँदो रहेछ। एक्सन मुभी हेर्नु भने त अब बलिदान छँदै थियो त, अथवा एक्सन नचाहे होइन कमेडी, अब हरिबहादुरको जुत्ता छ, माइती घर थियो, तर पनि त्यसलाई छोडेर हेर्नुहोस् त तपाईँले हिन्दीमा यति धेरै यति धेरै हेरेँ मैले, यति बबाल त्यहाँ बुकिङहरू देखिरहेको थिएँ। त्यो बुकिङ चाहिँ हाम्रो नेपाली फिल्ममा हुनुपर्ने। अब के भन्नु हजुरहरूलाई होइन, अब तपाईँहरूले माया गर्नुहोला तिनटै फिल्मलाई, बलिदानलाई पनि। अब धेरै ठुलो बजेटमा बनेको फिल्म हो, त्यही भएर तपाईँहरूले माया गर्नु आवश्यक छ। बलिदान मुभीलाई तपाईँहरूले एकचोटि हेरेर रिभ्यू दिनुहोला कि कतिजनाले नहेरिकन थुप्रै थुप्रैले चाहिँ है विभिन्न इत्यादि भनेका छन्, नराम्रा यस्तो टिका टिप्पणी भएको छ। तर बलिदान मुभी वास्तविकतामा एकदमै दह्रो एउटा विषयवस्तुमा बनिएको चलचित्र हो। तपाईँले एकचोटि हेरिकन आउनुहोला, कहिले पनि नहेरिकन हामीले मूल्याङ्कन गर्न मिल्दैन प्रिय साथीहरू हो। र हुन त धेरैले सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्नुहोला। म पनि एकदमै सपोर्ट गरिरहेको छु तिनटै मुभीलाई। त्यसमाथि अब ठुलो बजेटमा छ, समीर भट्ट, सन्तोष सेन, ऋचा शर्मा, सौगात मल्ल, विभिन्न कलाकार भरिपूर्ण छ। बलिदान मुभीलाई तपाईँहरूले यो ज्यान बलिदान दिएर नै साँच्चै नै बलिदान मुभीलाई हेर्न जानुहोला, यही भन्न चाहन्छु है। म पनि तपाईँहरूको बिचमा फेरि पनि यो छोटो भिडियो लिएर आएको थिएँ। म दिल मुस्कान, तपाईँहरूको साथी हरपलको है। र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई, फेरि फेरि तपाईँहरूले मेरो भिडियोलाई हेर्न चाहनुहुन्छ भनेदेखि। र आजको भिडियो यतिमा राख्दै म फेरि पनि बिदा हुन चाहन्छु। Okay, bye bye, take care.
दिन्छु। जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा।